जातिमा यस्तो छ यो पलेवासी गर्ने है, पलेवासी गर्ने एउटा भाले चाहिन्छ।
पाफुई भन्ने गयो है बाबा माझी। यो पाफुईको यो।
पलेवासी विवाह गरेको चाहिँ भोलिपल्ट जुन हाम्रो छोरा नाति अथवा दाजुभाइहरूले विवाह गरिसकेपछि हाम्रो संस्कार यो जुन यो पलेवासी गर्ने सिस्नुको जरामा है, यो सिस्नु छ यहाँ, सानो सानो सिस्नु छ हैन, नभए पनि छ अब त्यहाँ सिस्नु।
सानो
अब कुखुरा भाले चाहिन्छ। यहाँ चढाइ फडाइ गर्नको लागि चाहिँ दुध चाहियो, रक्सी चाहियो र चोखो पानी चाहियो, घिउ चाहिँ धुप हाल्नुको लागि है।
हाल्यो
अब ल, अब पहिला धुप हाल्नु माइला हो, त्यो तलै ल्याउनुहोस्, त्यसलाई पनि एउटा पाती ओछ्याउनु, पाती माथि राखिदिनु, पाथीको रुखमाथि राखिदिनुहोस्। ल
मजाले बोल्यो क्या अहिले त।
ल, यो अब हाम्रो गुरुङ दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ, यो जुन यो हामीले यो पलेवासी किन गर्नुपर्छ भन्न यो बुझ्नको लागि मैले छोटो भिडियो बनाएको छु जुन अर्को भागमा जुन यो अहिले तपाईँलाई जुन यो गरिरहेको कार्य मात्रै देखाइरहेको छु र पछि म भिडियो बनाएर तपाईँहरूलाई त्यो सम्बन्धी केही कुराहरू बुझाउनेछु। हाम्रो गुरुङ दाजुभाइ दिदीबहिनीहरूमा हामीले कसैको चेली ल्याइसकेपछि भतेर हुन्छ अथवा भतेर होला नहोला र त्यसको भोलिपल्ट चाहिँ जुन यो पलेवासी नगरेसम्म हामी रुन्चे साँप्रो छोड्न जान मिल्दैन। अब हामी फेरि एकैछिनपछि ल हजुर ल ठिक छ, ल यो रोगदेखि सबै ल्याइदियो भनेर चाहिँ पलेवासी गर्ने कारण त्यो हो, जुन यो भाइरसहरू है।
माई एकदम
ल अब कुखुरा मन्साउनु पऱ्यो, पाचड दिया, रक्सी चढाउनु भयो, दुध चढाउनु भयो, ल दुध चढाउनु भयो सबै है, ल सबै। अब यसरी भालेले चाहिँ हामी भालेको भोग दिइसकेपछि जुन यो हाम्रो नराम्रो रोगहरू, नराम्रो भाइरसहरू चाहिँ जुन यो खुनमा चाहिँ लिप्त भएर बस्छ, जुन यो घरतिरको रोगहरू चाहिँ सबै यहाँ आएर बस्छ। हामीले चाहिँ कुनै हानि नोक्सान अथवा पिरपार गर्दैन भन्ने पहिलेदेखिको चाहिँ चलन, पहिलेदेखिको चाहिँ संस्कारमा चाहिँ यो छ, हाम्रो संस्कार हो यो। हाम्रो हुन त आफ्नो चलन छ होइन बाबु, आफ्नो चलन छ, आफ्नो देश आफ्नो गाउँ अनुसारको चाहिँ अब चलनहरू छ। हाम्रो जुन यो छथर आठथरतिरको चलन यो छ र यसमा के के गल्ती कमजोरीहरू भएको छ तपाईँहरूबाट चाहिँ सल्लाह सुझाव गर्न आशा राख्छु। र हामी अहिले चाहिँ पलेवासी जुन यो विधि काम गर्दैछौँ र एकैछिनपछि कुखुराको भोग दिएपछि यो काम सम्पन्न हुन्छ। ल ठिक छ, पूजा भइसकेको छ, तपाईँहरूलाई यो दृश्य पनि देखाउँदैछु। र अब भने हामी एकैछिनपछि जुन यो रन्चे साँप्रो लिएर जाँदैछौँ जुन यो केटीको घरतिर,
कार्यक्रम भयो
केटीको माइतीतिर। ल पलेवासी भयो, ल अब शुद्ध भयो। ल अब हाम्रो रोग ब्याग सबै त्यहीँ गएर चाहिँ त्यो खुनमा चाहिँ लिप्त भएर बस्छन्। हाम्रो घरतिर चाहिँ अब केही असर पार्दैन भन्ने एउटा हाम्रो चाहिँ परम्परा धारणा संस्कार हो यो। हाम्रो गाउँतिर के कस्तो चलन छ त्यो पनि तपाईँहरूले यसरी नै हालिदिनु होला। ल अब हुनलाई यो यतै पकाएर मास्न पर्ने, यसलाई घर त लान नहुने हो, तर आजभोलि के छ भने अलि सुविधा छैन यो डरतिर। हामी त्यही घरकै छेउतिर ल्याएर चाहिँ अब बनाएर चाहिँ यसलाई मास्ने काम हुन्छ एकैछिनपछि। तपाईँहरूलाई त्यो पनि देखाउने छु। र ल ल ल टाउको निकाल्नुहोस् धुप हालेर है। अब भने एकैछिनपछि हामी फेरि रन्चे साँप्रो लिएर अब जुन यो माइतीतर्फ, केटीको माइती, केटाको चाहिँ ससुरालीतर्फ हामी जाँदैछौँ। एकैछिनपछि त्यो पनि देखाउनेछु, हामी एकैछिनमा। अहिले भने हामी आँधी खोलाको सेरोफेरो जुन रामबादशाहको पारिपट्टि,
पालिका 11
यो गाउँको नाम वालिङ नगरपालिका 11 लखने।
लखने
हामी चाहिँ ठ्याक्कै आँधी खोलाको पारिपट्टि
बाहुनथान जाने 0 किलोमिटर।
हो, बाहुनथान जाने 0 किलोमिटरमा छौँ हामी अहिले। यो हाम्रो हामी यहाँ आएको 3 दिन भइसक्यो। यो जुन विवाह कार्यक्रममा आएको हामीलाई भन्नुपर्दा हामी कारोबारी जस्तै हो, कारोबारी कुटिनी है। ल ए हाम्रो माइला ज्वाइँ हो, एक नम्बरको कुटिनी उहाँ हो। अहिले चाहिँ बाख्रा अथवा खसी पाठोको चाहिँ खुट्टा बोकेर रक्सी बोकेर जाने उहाँ हो र म पनि साथमा हो फेरि है। ल अरू भिडियो पछि। ए हाम्रो नयाँ बुहारीहरू यहाँ हुनुहुन्छ। ऊ त्यो टोपी लगाएको चाहिँ हाम्रो नयाँ बुहारी कान्छी, ल नयाँ बुहारी हाम्रो है। अब हामी रन्चे साँप्रो लाने हो एकैछिनपछि भकुन्डे, वालिङ भकुन्डेमा हुनेवाला कान्छी नभन अहिले।